प्रहरीमा पनि उजुरी दिँदाखेरि प्रहरी साहेबहरू पनि अहिलेसम्म केही वास्ता नगरी उनीहरूको पावर भएर पैसा भएको व्यक्ति। मेरो मम्मीलाई 12वटा टका लागेको छ, मेरो बहिनीलाई चार चारवटा, दुईवटा बहिनी त्यो राखी कुमारी, रितु कुमारीलाई पनि, मेरो बुढीलाई आँखालाई इँटाले हानेर यादव परिवारहरूले आएर हँसिया कुरारी लिएर हाम्रो घर भत्काउने विचारले, रोड बनाउने विचारले होइन। यदि रोड बनाउने विचार हुन्थ्यो भने उनीहरूलाई हाम्रो समाजभन्दा हामी ठुलो छैन, न्याय कानुनभन्दा हामी ठुलो छैन। हामी चाहिँ यहीँ नेपाल बस्ने सप्तरी जिल्ला डाक्नेश्वरी नगरपालिका 6 फतेपुर टोल बस्दै आएको रञ्जित पासवान पीडित म नै हुँ। हामी चाहिँ एउटा गरिब दलित सुकुम्बासी, हाम्रो एक धुर जग्गा आफ्नो निजी नभएर हामी बिसौँ वर्षदेखि त्यहाँ ऐलानी जग्गामा घर बनाएर बस्दै आएको। त्यसको ठ्याक्कै पछाडि यादवको जग्गा निजी जग्गा भएर पटक पटक उनीहरू चाहिँ हाम्रो घर भत्काइदिन्छु भनेर हप्काउने धप्काउने र यहाँबाट भाग भनेर हामीलाई कुटपिट गर्दै आएर यो भर्खरै 1 गते, यहीँ असार 1 गतेको कुरा हो। उनीहरूको भनाइअनुसार उनीहरूको के थियो भने हामी यहाँ बाटो बनाएको छौँ, तर बाटो के बन्नु, यहाँ बिसौँ वर्ष पहिलादेखि नै हाम्रो घरको अगाडि सरकारी जग्गामा गोरेटो बाटो थियो पहिला। त्यो गोरेटो बाटोलाई 1 वर्ष पहिला हाम्रो मेयर त्यहीँ डाक्नेश्वरी नगरपालिकाको मेयर त्यहाँ कलभर्ट बनाएर हाम्रो घरको अगाडिबाट 5-6 मिटर माटो भरेर बाटो बनाइदिएर त्यो त्यहाँ आएर पनि हाम्रो घर निरीक्षण गरेर होइन यसको घर भत्काउनु पर्दैन, घर पनि यहाँ हुन्छ अनि बाटो पनि भइहाल्छ भनेर हाम्रो घरको पछि चाहिँ मेयरले साहेबले केही भनेन। फेरि यो वर्ष 1 गते दिन उनीहरूको प्लान बनाएर यादव परिवारले प्लान बनाएर, यादव के भन्नु नामै भनिदिने कि अब त्यो अङ्क दाईहरू पनि नाम भनिदिनु भएछ, तपाईँहरूले त्यो सबै जानकारी भइसक्यो होला। म अलि पीडित भएर त्यही बढी बोल्न चाहिँ सकिरहेको छैन। त्यही भएर त्यहीँ यादव परिवारहरूले आएर हँसिया कुरारी लिएर हाम्रो घर भत्काउने विचारले, रोड बनाउने विचारले होइन। यदि रोड बनाउने विचार हुन्थ्यो भने उनीहरूलाई हाम्रो समाजभन्दा हामी ठुलो छैन, न्याय कानुनभन्दा हामी ठुलो छैन। यदि रोड बन्न दिँदैन थियो उनीहरूलाई भने समाजमा बसाएर हामीले बुझ्थ्यो। यदि समाजले बुझेको कुरा बुझ्दैन थियो भने हामी कानुनमा गएर यदि सरकारले हामीलाई घर हटाउनु पर्थ्यो भने हामी स्वतः त्यो आफ्नो घर भत्काएर हटाइहाल्थ्यो। तर उनीहरूले न कानुनमा गयो न समाजमा गएर हामी जोर जबरजस्ती हात हतियार लिएर हामी 6 जनाको परिवार हाम्रो टाउकोमा यत्रो 14वटा टाँका लगाइदियो। मेरो बुवालाई अब के भनौँ, हानाहान गर्दा गर्दै मेरो बुवाको टोइलेटबाट लेट्रिन गर्दाखेरि ब्लड अहिले नै पनि गइरहेछ, हातमा स्टिल लगाइदियो। मेरो मम्मीलाई 12वटा टका लागेको छ, मेरो बहिनीलाई चार चारवटा, दुईवटा बहिनी त्यो राखी कुमारी, रितु कुमारीलाई पनि, मेरो बुढीलाई आँखालाई इँटाले हानेर एकदमै कालो दाग बनाइदिएछ। अहिलेसम्म 8 दिन 9 दिन भइसक्यो। प्रहरीमा पनि उजुरी दिँदाखेरि प्रहरी साहेबहरू पनि अहिलेसम्म केही वास्ता नगरी उनीहरूको पावर भएर पैसा भएको व्यक्ति उहाँ हामी दलित गरिबलाई सम्झेर हेपेर अहिले पनि हेपिरहेछ भनेर हेपेर नै अहिलेसम्म केही गरेको छैन हाम्रो प्रहरीहरू। त्यही भएर हामी उजुरी दिँदा पनि मुद्दा दर्ता अहिलेसम्म भएको छैन उनीहरूको। अब के भन्नु, अब त नाममै भन्नुपर्छ, मलाई व्यवसमा नाम भन्नुपर्छ। हाम्रो मधेसबाट के भन्नुहुन्छ भने सिके राउत दाइले के भन्नुहुन्छ, हामी गरिब मान्छेको पीडित हुन्छु, गरिब हौँ हामी गरिबलाई बचाउँछौँ, रक्षा गर्छौँ। तर गरिबकै त्यही सिके राउत दाइकै पार्टीबाट महेश यादव उम्मेदवार जितेर यहाँ काठमाडौँ आएछ, उसकै ससुरा सालाहरू हामीहरूलाई घाइते बनाएछन्। ऊ महेश यादवको दबाबले त्यहाँ मुद्दा दर्ता भइरहेको छैन। अब के भन्नु, हामी गरिब र दलित कसको चाहना हुँदैन, हामी कमाएर लाख करोडपति बन्छौँ। तर के गर्ने, मजबुरी समयले मजबुरी मान्छेलाई दलित बन्न अब हाम्रो के छ, बढी बोल्न पनि हाम्रो मुटु पनि अहिले कामिरहेछ, बोल्न पनि सक्दैन।
असार 1 गते कसरी भएको थियो अथवा अलिकति जस्तो तपाईँहरूको कुनै अगाडिदेखि नै त्यस्तो भइरहेको थियो कि त्यो पनि अलिकति सबै भनिदिनु न।
एक गते डेढ घटना हो, 4 वर्ष पहिला नै एकचोटि अझै भएको थियो यो घटना। त्यो 4 वर्ष अगाडि नै घटना भएर हामी चाहिँ आफ्नो परिवार एकसाथ भएर त्यहीँ थियो, त्यही भएर उनीहरू डराएर भाग्यो। त्यो दिन 4 वर्षभन्दा पहिलाको कुरा हो।
त्यतिकै छेकबारहरू भत्काएर अनि हामी सबै हाम्रो अङ्कल दाईहरू आएर भने सबै भागिसक्यो। फेरि पटक्क 4 वर्षपछि 1 गते 4:30 बजेको दिन उनीहरू एक दिन पहिला नै मासु रक्सी सक्सी केही खाएर प्लान पहिला नै यादवहरूले बनाएको थियो। हामीलाई चाहिँ जुन दिन झगडा हुन्छ ठ्याक्कै एक दिन एक घन्टा पहिला चाहिँ यो जानकारी भयो। जानकारी हुँदाखेरि हामी चाहिँ अब त्यति बेला त हामी दुईजना बाउ अनि छोरा दुईजना मात्रै थियो। हाम्रो दाइहरू चाहिँ बाहिर काम गर्न जानुभएको थियो। हाम्रो मान्छे नभएर हामी के सोच्यौँ दिमाग लगायो भने हामी छिटो गएर प्रहरी थानामा जानकारी गरायौँ। प्रहरी दाइ मेरो घर आज उनीहरू भत्काइन्छ, हामीहरूले कुटपिट गर्छ भनेर हामीले चाहिँ भने। तर प्रहरी दाइले के भन्यो भने तर मलाई मेरो अनुमानले उनीहरू त्यो प्रहरीमा पनि पहिला नै जानकारी गराएर उनीहरूलाई सचेत गराइदिएको थियो, त्यो पावरफुल मान्छेहरू त्यो।
जस्तो यो घर भत्काउने भन्नुभयो होइन, त्यो चाहिँ किन भत्काउन खोजेको थियो त्यो अलिकति भनिदिनु न।
हजुर, उनीहरूको सोचाइ के छ भने हाम्रो जग्गा छ अनि यो दलित मान्छे त्यहाँ बसिरहेछ, हामी भोलि पर्सि यो जग्गा बेच्यो भने फेरि अर्को जात त्यहाँ जग्गा लिन मान्दैन, छोटो जात भनेर हेपेर यहाँबाट हटाइदियो भने हाम्रो जग्गाको भाउ बढ्छन् भनेर यहाँ यसलाई हटाउनै पर्छ, यो दलितलाई बस्न दिँदैन भने यदि बस्छन् भने हाम्रो जग्गाको मूल्य भाउ कम हुन्छ, कसैले लिँदैन भनेर सोचाइले उनीहरू हाम्रो घर भत्काउन चाहेको।
भत्काउन खोजेको। त्यो जग्गा चाहिँ कस्तो छ? ऐलानी जग्गा हो या तपाईँहरूको आफ्नै?
हामी बसेको ऐलानी हो।
ए ऐलानी।
मेरो घरभन्दा हामी 20 वर्षभन्दा पहिलादेखि त्यहाँ बसिरहेको छौँ।
कति वर्षदेखि त्यहाँ बस्नु भएको तपाईँहरू? अनि त्यो जुन तपाईँहरूले आक्रमण गर्ने समूह छ उहाँहरू चाहिँ कतिदेखि बस्नु भएको छ त्यहाँ?
हजुर, उसकै आफ्नै अब दा बाजेको कसको पुर्खैली जग्गा हो त्यो, अगाडिदेखि नै हो।
अगाडिदेखि नै उहाँहरू बसिरहेको
त्यहाँ बसिरहेको छैन, त्यो खुल्ला जग्गा मात्रै छ, त्यसमा रुखहरू लगाएका छन् उनी। उसको घर अलि पर छन्, मानौँ न एक किलोमिटर पर छ उसको घर।
हुन्छ। अनि त्यसपछि के के भयो भन्नु त? अनि त्यसपछि तपाईँहरूलाई आक्रमण भयो,
अनि जानकारी गराउँदाखेरि प्रहरीले के भन्नुभयो भने ठिकै छ म आउँछु, झगडा हुँदैन भनेर। अनि त्यहाँबाट आउँदाखेरि यिनीहरू सबैजना सबै हतियारहरू लिएर हाम्रो घर अगाडि पुगेर झगडा सुरु गर्न खोजे। अब झगडा सुरु गर्दाखेरि झगडा त भइहाल्यो। अब त्यतिखेर पनि 2 घन्टा भइसक्यो, प्रहरी पनि आएन। अनि मेरो मोबाइलमा वडा अध्यक्षको नम्बर थियो, तुरुन्तै हामी झगडामा पनि थियो। अनि मोबाइल लगाएर हाम्रो एउटा बहिनी थियो, बहिनी थियो त्यहाँ, उसलाई चाहिँ वडा अध्यक्षलाई फोन गरेर छिटो प्रहरीले बोलाइदियो भनेर हामी जानकारी गरायौँ। जानकारी गराउँदाखेरि ठ्याक्कै उनी के भन्यो, प्रहरीले इलाका प्रहरी पातोको प्रहरी हवलदार साहेबले आज त बिदा छ, शनिबार हो, आज हामी एक्लै छौँ, के गरौँ। अब उनीहरूको त पहिला नै सेटिङ लागेको थियो। अब के भनौँ, जे भएर होस् मिलिमत भएर अब एक्लै छौँ, कसरी जाने।
प्रहरीको पनि मिलीमत छ भन्ने कुरा हो तपाईँहरू।
त्यही पनि एक्लै आएर हवलदारले हाम्रो घर हँसिया लिएर काट्दै थियो छेकबारहरू, अनि पाप त्यतिकै बसिरहेको थियो, न त बचाउने। अनि मेरो त्यति बेला मेरो टाउको चाहिँ फुटाइसकेको थियो, म यसरी थिचेर बजारतिर कसैले लगोस् भनेर म गुहार्दै थियो। अनि त्यो प्रहरीले त्यतिकै पाप हेरिरहेको थियो, मेरो बुवालाई लट्ठी लिएर हानाहान पछाडि यसरी यसरी गर्दा आक्रमण गर्ने मेन व्यक्ति उसको घरको अहिले मेन व्यक्ति हो क्षेत्रमा, मानौँ न हामीलाई थाहा छैन, 10 वर्ष होस् 15 वर्ष पहिला नै क्षेत्रमा जितेको छत्रपाल भन्छ उनलाई, हरिसूदन यादव, 60 वर्ष लगभग, मेनै बुझौँ न उसको परिवारको मेनै 60 वर्ष हो।
ठ्याक्कै को को हो त्यो आक्रमण गर्ने व्यक्तिहरू चाहिँ?
त्यसको छोरा निरज यादव, अनि उसको भाइ राम यादव, राम यादवको छोरा रोशन यादव, रोशन यादव अनि फेरि राम हरिसूदनको भतिज विवेक यादव, उसको बुवा स्वर्ग भइसकेका छन्। अनि फेरि उसकै जात, फेरि उसको आफन्त होइन, उसकै जात ऋषिकेश भनेर चिनिन्छ, तर नाम उसको कृष्णानन्द यादव हो। अनि रोहित यादव, यो कृष्णानन्द यादव 2079 को मेयरमा खडा भएको त्यो व्यक्ति हो। अनि रोहित यादव माओवादी पार्टीबाट वडा अध्यक्षमा 2074 खडा भएको व्यक्ति हो।
अब उनीहरू मानौँ अब वडा अध्यक्षमा खडा भएको व्यक्ति, मेयरमा खडा भएको व्यक्ति अनि यो दलितहरूमाथि अत्याचार अन्याय गर्ने व्यक्तिहरू कसरी वडा अध्यक्षमा लड्ने अनि उपमेयरमा लडेर अनि जित्ने कसरी? यो हाम्रो म यति यो समाचारबाट यति सम्झना दिँदै हाम्रो दलित परिवार दलित समाजलाई भन्दैछु, हेर्नु आज हामीसँग यस्तो विडम्बना भएछ, भोलि तपाईँहरूसँग पनि हुन सक्छन्, सचेत हुनुहोस्, अहिले नै टाइम छन्। त्यो मेयर बन्ने व्यक्तिलाई मेयर नबनाउने, अहिले नै हेर्नुहोस् उसको अवस्था कस्तो छ। यदि मेयर बन्छन् भने भोलि गएर कस्तो खुनखार बन्छन् त्यो व्यक्ति। त्यही भएर म आफ्नो दलित परिवार जति हाम्रो नेपालमा दलितहरू छन्, आप सम्झेर विचारेर कसैलाई भोट मत दिने गरौँ।
तपाईँ त यहाँ हुनुहुन्छ, अरू त्यहाँ पनि अरू पनि घाइते हुनुभएको छ।
हजुर छ, बा चाहिँ अहिले घरमै हुनुहुन्छ।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ? घरमा बस्न सक्ने अवस्था छ अहिले फेरि? के छ फेरि उहाँ जस्तो तपाईँहरूले यसरी पत्रकार सम्मेलन गर्दै गर्दा फेरि तपाईँहरूलाई चाहिँ त्यहाँ आक्रमण गर्न सक्ने सम्भावना पनि हुनसक्छ नि त।
के भनौँ अब हुन्छ। अहिले जुन मैले चाहिँ के भने मेयरमा खडा हुने ऋषिकेश कृष्णानन्द यादव, उसको पनि बारेमा मैले भने जानकारी गरेँ हाम्रो दलित अनि हाम्रो जनताहरूलाई सचेत हुनुहोस् भनेर। अब त्यो सोधेर त्यो दुश्मनी आक्रमण गरेर म प्रति आक्रमण गर्छन्, ठिकै छन्, गरोस्, म अब डराउँदिनँ। मर्नु छ भने अब उनीहरूको लडाइँमा बरु मरौला, तर डर्नेवाला छैन हामी।
अब अहिले लगभग 9 दिन बितिसकेको छ घटना भएको।
हजुर।
अहिले तपाईँहरूले प्रहरीमा जाहेरी दिनुभयो या के गर्नुभयो, के छ
जाहिर इलाका प्रहरीमा हाम्रो थाना नजिकै छ, पातो थानामा पनि जाहेरी दिएछु, त्यो जिल्ला सप्तरी राजविराजमा पनि जाहेरी दिएछु। तर अहिलेसम्म 9 दिन भइसक्यो, अहिलेसम्म केही भएको छैन, कसैले समातेको छैन।
त्यस्तो प्रक्रिया के भएको छ अगाडि? त्यो मुद्दा उल्टै कसैलाई पनि समातेको छैन प्रहरीले।
एकदमै काम गरिरहेछ, हाँसिरहेछ, ठिकै भयो जे भयो, अब त्यति नै भयो, अब अझ योभन्दा पनि बढी हुन्छ त्यस्तो उनीहरूको विचार राखेर। मेरो भाइ छ एउटा, उसलाई घाइते भएको छैन, पछाडि आउनुभयो, उसलाई के भन्छ समात्यो भने कुनै बेला समात्यो भने उसलाई काटिदिन्छु भनेर धम्काउँछन् हप्काउँछन् उसलाई पनि उनीहरू। अहिले पनि डराएको छैन उनीहरू।
हुन्छ, अब अन्तिममा जस्तो सरकारलाई भन्नुपर्ने अथवा चाहिँ सम्बन्धित निकायमा भन्नुपर्ने कुरा के छ भने राख्नुहोस्।
अब के भनौँ निकायमा, अब हामी गरिब गरिबमाथि यत्रो अन्याय भइरहेछ, हजुरहरू हामीप्रति आवाज उठाउनुहोस्, हामीलाई न्याय दिलाउनुहोस्। यति के अरू के भन्नु, हामी त न्याय दिलाउनु पर्यो हजुरहरूलाई।
झुटो मुद्दा हालेर
अनि अरू के छन् भने हामीहरूलाई पिटेर नै उनीहरू झुठो मुद्दा हामीहरूप्रति लगाएछन् राजविराजमा जिल्लामा।
कहाँ लगाएको छ, के भनेर लगाएको छ?
उनीहरूले नै मलाई पिटेछन्। अरू 3 व्यक्ति झगडामा थिएन, उनीहरूको पनि नाम दिएछन्। हाम्रै दुईजना हाम्रै उनले पनि मुद्दा गरेछन्।
ए उल्टै तपाईँहरूमाथि पनि फेरि अहिले मुद्दा लगाएको छ।
तपाईँहरूमाथि त जाहेरी दर्ता भइसक्यो त, उनीहरूले त दिएको छ, जाहेरी दर्ता भएको छैन होइन?
भए छैन, भए छैन। अब मेन कारण के हो भने अब के भनौँ, त्यो जाहेरी दर्ता नभएको कारण मेन त्यही हो। विपक्षी मेरो उसको भिनाजु महेश यादव, उसको ससुरा हरिशोधन यादव, महेश यादवको जितेर यहाँ आएछन्, तर 2 नम्बर प्रदेशको मध्य प्रदेशको मुख्यमन्त्री बन्नेवाला थियो अहिले, तर उहाँले चाहिँ भएन, कुन सिंह चाहिँ भन्नु भएछन्। तर मुख्यमन्त्री भएको पदमा अहिले पावर लगाउँछन् उनीहरूको, जसरी भए पनि दर्ता नहोस् भनेर उसकै पावरले अहिलेसम्म रोकेछन्। जनमत पार्टीको महेश यादवको पावरले अहिलेसम्म दर्ता भएको छैन।
त्यो सांसद हो कि के हो?
त्यसमा चाहिँ
होस् प्रदेशको हो, प्रदेश
प्रदेश सांसद होइन?
जनमत पार्टीको सांसदहरूको हात छ भन्ने कुरा हो।
छ। मेन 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 अहिलेसम्म दर्ता नभएको मुख्य कारण उसकै हो, जनमतैको सिके राउतको पार्टीको महेश यादवले अहिलेसम्म दर्ता गरिरहेको छैन, उसकै दबाबले गर्दा भइरहेको छैन।